जिल्ला प्रशासनद्वारा नगरपालिका वार्डहरूमा सञ्चालन भइरहेको द्वारे सरकार अर्थात् दैलोमा सरकार कार्यक्रम अन्तर्गत आज 10 नम्बर वार्डको चेस क्लिनिकमा दोस्रो चरणको कार्यक्रम सम्पन्न भयो। एसडीओ तेजस्वी राणा लगायत जिल्ला प्रशासनका अन्य अधिकारीहरूको उपस्थिति एवं सक्रियता रहेको कार्यक्रममा वार्डवासी तथा चेयरम्यान रवि प्रधानको सक्रियता त्यहाँ रहेको थियो। कार्यक्रममा वार्डका मानिसहरूले स्वास्थ्य साथी, खाद्य साथी लगायत अन्य योजनाहरूका लाभ ग्रहण गरेका छन्।
दैलोमा सरकारको यो जुन चाहिँ तपाईँहरूले सेवा पुऱ्याइरहनु भएको छ है, यो विभिन्न स्वास्थ्य साथी, खाद्य साथी, कन्याश्रीहरू, विशेष गरी कुन चाहिँ यो विशेष सेवामा चाहिँ दैलोमा सरकारमा कुन चाहिँमा चाहिँ बेसी मान्छेले इनिसिएटिभ लिएको जस्तो लाग्छ?
मलाई त प्रायः सबैमा लाग्यो, किनभने हेल्थको कार्डको लागि पनि आइरहनु भएको छ मान्छेहरू। अस्ति फर्स्ट फेजमा पनि धेरै नै आउनु भएको थियो, आज पनि धेरै नै छ। एससी एसटी ओबिसीको लागि पनि धेरैजना आउनु भएको छ। त्यहाँदेखि यहाँ रासन कार्डको लागि पनि धेरैजना यहाँ फाइदा उठाउनु सकिरहेको भएको छ।
अस्ति फर्स्ट फेज थियो, आज सेकेन्ड फेजमा मान्छे बढ्दै जाँदैछ कि?
हजुर, बढ्दै जाँदैछ, धेरैलाई अझै थाहा हुँदै जाँदै रहेछ है, धेरैले फाइदा उठाउनु सक्यो, यसमा खुसी लाग्यो, राम्रो लाग्यो स्किम मलाई।
कालेबुङ नगरपालिकाद्वारा सञ्चालन भइरहेको जनमुक्ति पार्कको नवीकरण साथै सुन्दरीकरण कार्यको आज कालेबुङ एसडीओ तेजस्वी राणाले निरीक्षण भ्रमण गरिन्। नगरपालिका चेयरम्यान रवि प्रधानले अगुवाई गरेको भ्रमण कार्यक्रममा एसडीओले सम्पूर्ण निर्माण कार्यको जायजा लिँदै कार्य प्रगतिबारे जानकारी लिएकी छिन्।
एसडिओ म्याडमले विशेष गरी त कालिम्पोङमा आएपछि सायदै यो पहिलोचोटि उहाँको पाउँ कष्ट गर्नुभएको जस्तो लाग्छ मलाई है। र हामीले अघि भर्खरै क्याम्पमा द्वारे सरकार 10 नम्बर वार्डमा भइरहेको छ, उहाँसँग भेट गरेपछि यही पार्कको विषयमा उहाँलाई भिडियोहरू पाएपछि उहाँले कहाँनिर छ, कसरी के हुँदैछ एकपल्ट हेरौँ न भन्दाखेरि चाहिँ हामी यहाँ जोइन्टली भिजिट गरेको र उहाँलाई यो जग्गालाई देखाएर यहाँनिर के बनिँदैछ, कस्तो प्रकारको ढाँचामा बनिने हो र कति दिनमा बनिने हो र कस्तो अवस्थामा छ र रन कसरी गर्छ भन्ने कुरामा चाहिँ विशेष गरी हामीले उसलाई जान्न चाहँदाखेरि चाहिँ उहाँलाई हामीले ल्याएर यहाँनिर सबै कुरा देखाइरहेको छौँ। र एउटा राम्रो कुरा के भयो भनेदेखि आज नै हाम्रो जसले डिजाइन गरेको छ कन्सल्टेन्ट हुन्छ हाम्रो मिस्टर कौशिक अनि कन्ट्र्याक्टर जो कलकत्ताबाट आउनु भएको छ सुब्रत, उहाँहरू पनि आउनु भएको छ र उहाँहरूसँग बसेर हामीले यहाँको धेरजसो जुन चाहिँ हाम्रो डिजाइन गरेको छ त्यसमा कस्तो प्रकारको ढाँचा बनिन्छ यो हामीले उहाँलाई बतायौँ। 3 महिना अब हामीले टार्गेट राखेको हो है। अब 3 महिना भन्दा भन्दा 20 दिन त सायद गइसक्यो, 20-25 दिन गइसक्यो र पनि यतिमा हामीले धेरै यहाँ तपाईँहरूले देख्नु नै हुँदैछ, यहाँ धेरैवटा काम भइसकेकै छ। एउटा वार फुटिङमै भनौँ काम राम्रोसँगले भइरहेको छ र हामीले 3 महिना राख्नु बन्द राख्नुको औचित्य तपाईँको मिडियातर्फबाट हामीले बताएकै हो, किनभने जुन प्रकारले यहाँ काम गर्नु आउँदाखेरि त्यसै खुल्ला छर्दाखेरि काम गर्नुमा असुविधा है। अब यहाँनिर कतिवटा भनी भनाइ पनि भयो, झगडा भयो है, लेबरहरूलाई अलिकति हातपाई पनि गरेको हामीलाई खबर आएपछि चाहिँ हामीले तत्काल एउटा मिटिङ गरेर चाहिँ हामी यहाँ आएर निवेदन गरेको छौँ जनतालाई कि यो 3 महिनाको हाम्रो एउटा टार्गेट छ कम्प्लिसनको र त्यो 3 महिना बादमा त तपाईँहरूले यहाँ आएर समय बिताउनु सक्नु नै हुनेछ है, यो हाम्रो कालिम्पोङको लागि हो। र कमसेकम बनिँदाखेरि चाहिँ एउटा शान्ति साथले बनिनु पाओस् र राम्रोसँगले बनिनु पाओस्, किनभने तोडफोड भयो फेरि लेबर भागिदियो भनेदेखि जुन प्रकारले एउटा वर्किङ एक्सपिरियन्स भएको लेबरहरू छ, जुन कुरामा उनीहरू ख्याति छ, उहाँहरूलाई हामीले लगाइरहेको छौँ है। अब उहाँहरू गएपछि फेरि अर्कोलाई दियो भने फेरि 0 दिन स्टार्ट गर्नुपर्छ होइन, काम ढिलाइ हुन्छ। त्यसले गर्दाखेरि यो सबै एउटा कुरालाई हेरेर चाहिँ हामीले जनता समक्ष हामीले सम्पूर्णलाई नै हामीले निवेदन गरेको छौँ र हामी खुसी पनि छौँ जुन प्रकारले अहिले गेट बन्द छ र यहाँनिर काम सुचारू रूपले ढङ्गमा चलि पनि रहेको छ र जतिले पनि यङ्स्टरदेखि लिएर बुढापाकादेखि सबैले यो कुरालाई मान्य पनि गरेको छ। यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कालेबुङका स्वास्थ्य प्रेमीहरूका निम्ति रकवेल एकाडेमीका प्राचार्य क्याप्टेन प्रकाशमणि प्रधानले अब नयाँ फिटनेस सेन्टर पनि सुरु गरिरहेका छन् भने प्रोएक्टिभ फिटनेस स्टुडियो नाममा सुरु गरिएको यस फिटनेस सेन्टरको आज उद्घाटन गरिएको छ। कालेबुङ 9 माइल स्थित त्रिमूर्ति कम्प्लेक्समा स्वर्गीय प्रदीप प्रधान वेलनेस सेन्टरमा खोलिएको यस फिटनेस सेन्टरको उद्घाटन एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधानको बाहुलीबाट गरिएको हो।
फिटनेस स्टुडियो चाहिँ एउटा भाग मात्रै हो। यसमा हाम्रो सलुन पनि छ, यसमा हेल्थ ग्रिन बार भन्ने हेल्थ फुडहरू छ, सलुन छ, स्पा छ, साउना छ र यो तपाईँले देख्नुभएको अहिले फिटनेस स्टुडियो छ। अब यो चाहिँ के छ भने चाहिँ अब एउटा यो पोस्ट कोभिडमा के भयो भने एकदम यो हेल्थ इन्डस्ट्री चाहिँ अहिले नम्बर वानमा छ अहिले, होइन। इभन अहिले एडुकेसन पनि ब्याकसिट लिएको छ अहिले, घरबाट पनि एडुकेसन हुँदैछ, काम पनि हेर्नुहुँदैछ, तर अहिले सबभन्दा इम्पोर्टेन्ट चाहिँ अहिले पोस्ट कोभिड एरामा चाहिँ अहिले हेल्थ भएको छ। र मेरो यो जग्गा थियो, अन्त मेरो पहिलादेखि इच्छा थियो कि एउटा हेल्थ सेन्टर यसलाई कन्भर्ट गर्छु भनेर, र यो पोस्ट लकडाउन पिरियडमा मैले गरेँ र हामीले हतार हतार 3 महिनाको अन्तरालमा अगस्तमा हामीले थालेको र अहिले यो गरेको छ। अन्त अलिकति सोफिस्टिकेटेडै छ। अन्त धेरैजनाले भने यत्रो सोफिस्टिकेटेड कालिम्पोङमा चल्दैन। अन्त मैले भने किन चल्दैन, जब मान्छेहरूले लुगामा खर्च गर्छ होइन, लुगामा खर्च, जुत्ताहरूमा खर्च गर्छ, खानपिनमा खर्च गर्छ, why not in on health, जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट त मान्छेको लाइफमा त हेल्थ हो भनेर चाहिँ। So we are trying to bring a transformation in health industry, जुन चाहिँ नर्मल जिम भन्दाखेरि जस्तै मान्छे बडी बिल्डरहरू मात्रै सम्झिन्छ, यो चाहिँ एकदमै उयो, यो चाहिँ फ्यामिली आउने जिम हो। फ्यामिली लेडिजहरू जाने जग्गा पनि थिएन अहिले होइन, जहाँ चाहिँ सेफ्टी सिक्योरिटी। म अरू जिमहरू नराम्रो भनेको होइन, मैले फेरि मिसइन्टरप्रेट हुनसक्छ। मैले भनेको एउटा जहाँ चाहिँ एउटा क्लब टाइपको एउटा एम्बियन्स होस् भनेर चाहिँ, जस्तो तपाईँ फ्यामिलीसँग आउनुभयो भने जस्तै हस्बेन्ड जिम गर्दैछ भने बाहिरपट्टि उहाँको श्रीमती हो कि सलुन गरे पनि भयो, स्पा गरे पनि भयो। र यो जिम यो दुईजना अहिले कस्तो आउँदैछ, हाम्रो मोस्टली फ्यामिलिजहरू आउँदैछ भित्र गरेर, such a nice to see entire family exercising. हजुर हजुर, एउटा गर्दैछ। अन्त सो it's so nice. यो जुन चाहिँ मैले खोलेँ अन्त मलाई के लाग्दैछ, एडुकेसन हामी छँदैछौँ, त्यहाँ पनि हामीले डिफ्रेन्स बनाउँदैछ। र यो जुन अहिले जिम खोलेर अहिले मलाई एकदमै खुसी छ, किनभने चाहिँ now I am making a difference to the physical health, mental health.
Sir, ट्रेनरहरू कहाँबाट छ त?
र ट्रेनरहरू के छ भने अन्त यसमा चाहिँ मेरो म्यानेजिङ पार्टनर भनौँ है, जसले चाहिँ अब जिम चलाउनु मलाई आउँदैन, यो Mister Sukramani from Darjeeling, ex Mister Himalayan भनेर उहाँलाई मैले कन्सल्ट अब उहिलेदेखि चिनाजाना भएर चाहिँ मैले उहाँलाई कन्सल्ट गरेँ। उहाँले भन्नुभयो अन्त मलाई भेना भन्नुहुन्छ, भेना let's not गर्नुहुन्छ भने राम्रो गर्नुहोस् भन्यो, अन्त don't compromise on machine भन्यो। र जुन चाहिँ हामीले मेसिन्सहरूलाई चाहिँ एकदमै राम्रो यो अहिले यो टप एन्ड मेसिन्सहरू ल्याएको छ। अन्त जुन हाम्रो
ट्रेनर्स।
मेसिन्सहरू ल्याउँदाखेरि इक्विपमेन्ट फिटिङ गर्ने मान्छे आउँदाखेरि उहाँले भन्दा सर साहब ये जो इक्विपमेन्ट आप लगा रहे वो धोनी के जिम में वही लगाया भन्दै थियो। धोनीको पनि कमर्सियल जिम रहेछ, MS Dhoni India cricket क्याप्टनको, उहाँको पनि त्यस्तै यही इक्विपमेन्ट मैले लगा के आएँ, मैं खुद लगा के आएँ भन्दै थियो कि। र इक्विपमेन्ट राम्रो भयो, एम्बियन्स राम्रो भयो हो कि। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ गाडी राम्रो भयो, ड्राइभर राम्रो हुनु पऱ्यो। र हामीले चाहिँ we do not want to compromise on the trainers. र ट्रेनर्स चाहिँ कस्तो ल्याएको छ भने चाहिँ अब यो होइन कि हाम्रो लोकलमा छैन भनेर फेरि फर्स्ट क्वेसन आउँछ, हाम्रो लोकलमा थिएन भन्ने एउटा प्रश्न उठ्नु सक्छ। र हामीले चाहिँ सर्टिफाइड ट्रेनर्स ल्याएको छ। यसमा सर्टिफाइड कहाँबाट ल्याएको छ भन्दा चाहिँ मुम्बईको K11 fitness academy भन्दछ, जहाँबाट चाहिँ एन्टायर बलिउडको ट्रेनर्सहरू, पर्सनल ट्रेनर्सहरू त्यहाँबाट जाँदछ। अन्त let's not compromise on personal trainers भनेर चाहिँ हामीले 4जना पर्सनल ट्रेनर्स उहाँबाट ल्याएको छ। र हामीले बिस्तारै चाहिँ एप्रेन्टिसहरू चाहिँ लोकल राखेर उहाँहरूको अन्डरमा सिकाएर र बिस्तारै बिस्तारै हामी लोकललाई चान्स दिने अल्टिमेटली। तर सुरुवातमा चाहिँ राम्रो हुनु पऱ्यो होइन। Why not we get the best equipment and why not we get the best instructors also, the best of एउटा एम्बियन्स हो, सबै कुरा बेस्ट अफ बेस्ट हाम्रो। This is a gift from me to the people of Kalimpong.
आफ्नो भूमिगत जीवन बिताएपछि अहिले जनताबीच आएका मोर्चा नेता विमल गुरुङ हिजो पश्चिम डुवर्सको ओदलाबारी क्षेत्रमा जनतासित भेटघाट गर्न आएका थिए।
उनको भ्रमणलाई केन्द्र गरी ओदलाबारीको युनियन क्लब डिपोपाडामा एउटा मैत्री सभा नामक भेटघाट कार्यक्रम आयोजित गरिएको थियो। कार्यक्रममा ओदलाबारी लगायत पश्चिम डुवर्सका गोर्खा समुदायका प्रतिनिधिहरू, आदिवासी समुदायका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि मिडियालाई सम्बोधन गर्दै गुरुङले भर्खरै पहाडका एनडीए समर्थक राजनीतिक पार्टीहरूले केन्द्रीय गृह राज्य मन्त्री जी किशन रेड्डीलाई भेटेको विषयलाई हास्यास्पद बताए।
सभी जगह में हम लोग देख रहा हूँ, सभी जगह में, क्योंकि पहले का अपना भी जो टीएमसी का अपनी कैंडिडेट तो अच्छा है, उसको तो हटाना नहीं चाहिए, उसको रखना चाहिए। और नया चेहरा, नया अच्छा चेहरा देकर और यंग जेनरेशन, एक यंग जेनरेशन देकर हम लोग काम करने से बहुत अच्छा होगा। क्योंकि अभी यहाँ का समस्या बहुत ज़्यादा है, जो है डुवर्स का समस्या बहुत, क्योंकि कमान बंद है, भूख से आदमी मर रहा है, ये सब चीज़ देखकर आने वाला दिन में अच्छा हम लोग एक यहाँ का व्यवस्था के लिए हम लोग काम करना चाहते हैं।
आगामी विधानसभा में कितना सीट मिलेगा?
देखिए, नॉर्थ बंगाल में हम लोग बीजेपी की एक आगे का दिन में माहौल बनाया था कि 49 सीट जीतने के लिए, तो अभी वो लोग जीत नहीं पाए। अभी तो उसको 15 से 16 सीट भी आ नहीं पाएगा नॉर्थ बंगाल, जो आगे का 49 सीट उसका कंसीव था। लेकिन हम जोड़ करूँगा और जोड़ करूँगा, 10 से ऊपर जाने नहीं।
विमलजी, 20 तारिकको जुन चाहिँ तपाईँहरूको हिल्स अब भने 3.5 वर्ष पछाडि तपाईँहरू आफ्नो माटो फर्किनु हुँदैछ, प्रिपरेसन कस्तो चल्दैछ?
वहाँ पर जितना भी प्रिपरेशन है वो हो रहा है। और परसों को दिन तो बहुत है, क्योंकि वहाँ तो 70-80 हज़ार से भी ज़्यादा आदमी वहाँ पर होगा। वो तो 22 कंस्टिट्यूएंसी का बीच में होगा। तो सभी जगह कालिम्पोंग से नहीं बुलाया, खरसाङ से नहीं बुलाया, मिरिक से नहीं बुलाया, तराई डुवर्स से नहीं बुलाया, इसलिए 60-70 हज़ार आदमी वहाँ पर रहेगा।
क्या लगता है आपको, जिस प्रकार से आप 3.5 वर्ष के अंतराल के बाद पहाड़ चढ़ रहे हैं, जनता की तरफ से आपको समर्थन मिलेगा?
अभी तो आपने देखा है 6 तारीख का जो मीटिंग वहाँ पर दिया गांधी मैदान में, और संग संग में मैं तो एक माध्यम हूँ जनता के लिए एक माध्यम हूँ, मैं लीडर नहीं हूँ, मैं जनता के लिए काम करना चाहता हूँ।
जी,
और मैं राजनीतिक में ये अभी अपना घर का राजनीतिक और अपना पैसे कमाने की राजनीति नहीं करना चाहता हूँ। मैं इतना ही करना चाहता हूँ कि मेरा बच्चे लोग को, आने वाला बच्चे लोग है उसका कैसा रोजगार मिले, और जितना भी हमारा पहाड़ तराई डुवर्स में, चाहे सिर्फ गोरखा नहीं, बिहारी, बंगाली, मारवाड़ी, मुस्लिम, जितना भी कम्युनिटी है सबको अच्छा हो, अच्छा रोजगार मिले, अच्छा ये क्षेत्र चले, ये हम लोग चाहता हूँ।
क्या लगता है आपको, जिस तरह से अभी देख रहे हैं आप भी न्यूज़ में, सोशल मीडिया में भी दिख रहा है कि जिस प्रकार से पहाड़ के जो जितने भी रीजनल पॉलिटिकल पार्टीज है अभी वो लोग दिल्ली में हैं और ये जो परमानेंट पॉलिटिकल सोल्यूशन के विषय में ये लोग
दिल्ली में जाके किसका साथ मिला, दिल्ली में जाके किसका साथ मुलाकात हुआ? मैं तो 2019 के आगे 25 साल होम मिनिस्टर साथ मुलाकात हुआ, जेपी नड्डा का साथ मुलाकात और भूपेंद्र यादव का साथ मुलाकात और रामलाल का साथ मुलाकात हुआ। तो फोटो मैं दिखाऊं, वो तो फोटो सेशन है।
इतना बड़ा